मान्छेको अघि नपर्ने।
फाल्दैका।
अँ।
अझ फ्याट्ट फ्याट्न हातमा आउँछ होला लाग्ने सित।
के टुबा उसको कलमको जस्तो हुन्छ होला होइन?
वन कुखुरा चाहिँ चम्का हुन्छन्।
ओइ घाम नछेल्दै यता आइज है। सब यता आऊ, यता।
त्यो फाल्दै लाएको हुन्छ नि।
देवीको माउ जस्ता हुन्छन्।
कता खानु हामी?
आत्ता बल्ल हेर त।
कता हाट फुल?
14 13 ताम बसेको थियो। फुल भए जम्मा चोरी गरिदिएर यसपालि। एक फेरि राखिदिएका थिए त फेरि झिकिरहेको छन्।
चोरी? हजुर नमस्कार।
त्यसले फेरि चल्ला ठुल्ठुला झिक्छ।
28 गते झिक्छ भनेको त 27 गते चाहिँ झिकेको भएको।
के?
त्यसले त चल्ला नि सेलिममा पछ्याउँछ।
यसको मेरो भन्दा ठुला छन्।
चल्ला ठुला झिक्छ फेरि।
पहिला यही हो नि, यो पहिला निकालेको पोहोर बर्खा। कि बर्खाको हो यो? बर्खाको चल्ला हो यो माउ?
पोहोर बर्खाको।
ए।
के होला भर्खर भर्खर पो झिकेको छ।
अँ के चिसै छ नि।
योलाई हेर।
अँ, यो।
अर्को नि झिक्दो हो के र रिक्सा निकालेको निकालेकै गइरहेको छिटो नझिक्ने।
के अर्को नि छ र?
के?
त्यहाँ।
फुल थो।
निकाल्दै हो के? मान्छेले निकाल्दैन भयो त।
मर्छन्।
मर्दैन। घाममा। ख्वापेको छ।
त्यो कुहिए खाएको थियो त्यसले, च्याप्सै गर्दैन।
त्यसबाट अब के गर्ने? त्यसले त आफ्नै गु खायो है त्यो चल्लाले त यार। रोग लागेर मर्ला सुरुमै।
चट्टै यतै त जा। हिजो बिहान त्यही हो नि कविता।
त्यही चाहिँ हो।
त्यही हो, भोकातिर खाएको त्यही।
त्यही भएर भोका। कस्तो जन्मिने बित्तिकै यिनीहरूलाई कसरी थाहा हुन्छ फेरि यहाँ त्यहाँ खानुपर्छ भन्ने चिजहरू खान्छ नि त।
भगवान्ले बाटो लगाइदियो। अन्त नानी जन्मिने माटो गर्दै हात छुँदै या या गर्दै गर्छ नि त नानी।
खान मन रहेछ खान त भयो।
हो। होइन, जन्मिने बित्तिकै कसरी थाहा हुन्छ त? मान्छेलाई थाहा हुन्न, खुवाइदिन्छन् र पो।
यो केटले 12 घन्टा नटिपेको।
के दुध?
12 घन्टा दुध टिपिन। मङ्गलको आमाले यसो भन्थे, यी बेला स्वारै थिए नानी नि, मेरो भाइ लभले छोरी पान भन्थ्यो, छोरी जन्मिजन्।
ओ मम्मी खाइदियो ठुलोले भयो।
है।
कसलाई अब?
कान्छीलाई भुल भुल हट्टी गाँसो आकी।
दिपालाई?
अँ।
जन्मिँदा जन्मिँदै।
अँ, आज 4 बजे जन्मी, भोलि 4 बजे हट्टी खुटुक खुटुक गरी त हट्टी गाँसो आकी। गाँसो आकी र बल्ल दुध टिपेको।
मुना चल्लालाई घाम नछेल्दै।
जा कान्छी डोको लिँदे। ए त्यहाँ भाइ बहिनी यसको यति बाँचेको।
यो त झोक्राएर खतम छ त, आँखामा पनि कचरा, नाकमा पनि
हिजो मान्छे झन् नाटो।
सिगान छ रे।
लाग्दै।
ए चल्ला चल्ला मर्ला नि एक्कासी त्यही डोकोल चापेर। डोकोल सब घाम छेल्दै एकछिन छोडिदेऊ क्या, मान्छे हुँदा घाममा रन्किन्छन्।
अनि त्यहाँ चारो खाइदिन्छ नि।
होइन, मान्छे हुँदा छेक्ने, त्यसपछि मान्छे निस्केपछि अनि मान्छे निस्केपछि ढाक छोडिदिने।
यति भए पनि बाँचेको।
तर यिनीहरू नै सबै जाडोमा बाँच्छन् कि बाँच्दैनन्?
बाहिर त यसो खाएकै गरेको लोकल बाहिर बर्खा जेठा जाँदा जहिले पनि काट्दै।
अब यिनीहरू कुखुरा फेरि राखेम काटेर खानुहुन्छ होइन मम्मी?
जेठा सरै हुन्छन्, जेठा बेलै हुन्छन्।
जेठ बेला, अँ, त्यही पनि राखेम त हुन्छन् बर्खा बेला।
जेठ बेला त फुल पार्ने हुन्छन्।
यिनी चल्लाले
भाला भएपछि बाँच्नै हुन्छ।
भाले भएपछि बाँच्छन्।
के बेला हो फुपू?
पुस, माघ, फागुन, चैत, वैशाख, जेठ, 5 महिनाका।
5 महिनाका जेठ बेला त बाँच्छन्।
6 महिनाको।
गोतालाले त 5 महिनामा फुल पार्छन्।
यो गोताले माउ हो।
गोतालो छ यो त।
उसको आमा भन्दा नि बोतल छ।
आकाशको हो कि तिम्रो?
यसको आमा को हो त? मरो।
तेरो भएको
भोइ कहाँबाट
हिमाल पाल्ने हो भने पालेको चल्ल बचाउँछ यस्तो लग्नु छ।
हे।
अब जम्मा त रेलिङ रेलिङ तल पुग्छ।
हापेर के भालाई हात के हो भालाई
यो भएपछि त यसपालि पनि बेहुला खेर्ने यो।
कौन यो छोरा छ त्यत्रो।
ओइ मन छोरा छोरा छोरा।
जा कान्छी भैँस छोड्दैन।
अँ धुने हो कि धुइसकेको?
डोनी हो।
ए इमान इमान
अब फागुन दिनु काका झिक्छन् जता फुलमा बसेको कुत्ता छिर्लिम
काममा
चिर्लिम के
त्यता बैशाख कति पाएको छैन फुल। ओइ हिमान उता घर नानीलाई खान्दे जग्गा त्यो ठाउँमा पानी ल्याइदे।
ए या
भात खाने बेला कहाँ गएको? भिडियो गरेर थाल टिकटले जा त।
काकाले।
जा खान्छ भात। ढोका तानेर आइज है, कुखुरा पस्छन्।
होइन ल बनाइयो।
ऊ दिएन पैसा साबुन किन्ने।
कति
फुपूलाई सोध्नु।
जा कति साबुन दाइ लिँदैन हुन्छ रे भन्, के लिँदैन रे भन्।
लुगा धुनुलाई
कतिजना भयो रे?
7 जना भएर
ल मुना, मुना आइज, म मास्क ल्याइदिन्छु सबैलाई। एकान्त मास्क तन थप्पी सबले 10 रुपियाँ पैसा र मास्क पाउँछ। अनि त्यसपछि भर्खर चाहिँ नबराल है, सबै प्लास्टिक र घुसेन टिप्ने पहिला, अनि म मास्क लिएर आउँछु र बराल्ने।
कालो लेन पाउनु दाइ।
ढुङ्गा पनि टिप्ने।
म त भो 10 रुपियाँ हुई पैसै छ।
ल ओए मासाले काम गर जा, मास्क र उ लिएर आउँछु है म। ल टिप।
साबुन ल्याउनु।
खै अरू कता गयो त पवित्रहरू? के रे?
साबुन ल्याउनु।
ल म साबुन र मास्क लिएर आउँछु, हात खुट्टा धुने। ल म आउँदा सब प्लास्टिक टिप्सक एउटा लाइटर माग र लाइटर पोल है।
लाइटर पोल्ने जलाउनुको त
समीक्षा होइन त? ए सन्ध्या, एउटा लाइटर लिएर त्यो जला, अनि प्लास्टिकहरू त्यो घुसेनहरू चाहिँ त्यो आगोमा हाल्दै है।
काट्न
जा